नमस्ते, म डाक्टर राजेन्द्र मानन्धर, पद्मश्री होमियोपेथिक क्लिनिक, पोखरा न्यू रोडमा कार्यरत छु। आज हामी पाँचवटा यस्तो होमियोपेथिक औषधिहरू जुन एलर्जिक राइनाइटिस र सिजनल फ्लूको लागि निकै उपयोगी र प्रभावकारी छ, यसबारे केही चर्चा गरौँ। यदि तपाईँलाई धेरै रुगाखोकी लागिरहन्छ, नाक कहिले पनि खुल्दैन, प्राय बन्द नै भइरहन्छ, यी होमियोपेथिक औषधिहरू खानुहोस् जुन प्राकृतिक छ, साइड इफेक्ट रहित र निकै गुणकारी छन्। एलियम सेपा। पानी जस्तो नाकबाट धेरै स्राव हुन्छ, जसले गर्दा नाकको मुनि ओठमा निकै जलन गराउँछ, तर नपोल्ने आँसु झरिरहन्छ। बारम्बार हाँछ्यु आउने र घाँटीमा कुटकुट्याउने भएर खोकी भइरहन्छ। यी लक्षणहरू प्राय न्यानो कोठामा बढ्छन् र ताजा खुल्ला हावामा आराम हुन्छ। सबदिला। अत्याधिक लगातार ऐठनवाला हाँछ्यु आउँछ। घाँटी र मुखभित्रको तालुमा चिलाउने र कुटकुट्याउने जुन कानसम्म फैलिन सक्छ र पानी जस्तो आँखाबाट स्राव हुने हुन्छ, जसले फूलको परागकण वा चिसो खुल्ला हावामा समस्या पर्छ। यी लक्षणहरू प्राय न्यानो कोठामा वा न्यानो पेय पदार्थ सेवन गर्दा आराम हुन्छ। आर्सेनिकम आल्बम। यो औषधि तब उपयोगी हुन्छ जब बिरामीको नाकबाट बग्ने स्रावबाट नाक वरिपरि जलन हुन्छ, पानी जस्तो स्राव आउँछ, आँखा, नाक, घाँटीमा जलनको महसुस हुन्छ, मानसिक रूपमा चिन्ता र अशान्ति हुन्छ। रोगहरू सामान्यतया मध्यरातको समयमा बढ्छ र तातो चिजबाट जस्तै तातो पेय पदार्थ, न्यानो स्नानले राम्रो गर्छ। नेट्रम मुराटिकम, जसलाई हामी कमन साल पनि भन्छौँ। यो औषधिले तीव्र पानी जस्तो वा अन्डाको सेतो जस्तो नाकबाट स्राव हुनेलाई राम्रो गर्छ। अत्याधिक लगातार विशेष गरेर बिहान हाँच्यु आउँछ। मुखको कुनामा चिरेको हुन्छ, जसले गर्दा मुख खोल्न गाह्रो हुन्छ। बिरामीलाई टाउको दुखाइ जुन घामबाट बढ्ने हुन्छ। आँखा वरिपरि डार्क सर्कल बन्ने गर्दछ। युफ्रेसिया अफिसिनालिस मुख्यतः आँखासँग सम्बन्धित लक्षणहरूका लागि निकै प्रभावकारी छ, जस्तै आँखाबाट आउने आँसु निकै पोल्ने र आँखा रातो हुने हुन्छ। आँखाबाट पानी बगिरहने, जसले गर्दा आँखाका परेलाहरूमा जलन हुन्छ। नाकबाट आउने स्राव प्राय नपोल्ने खालको हुन्छ। यसका साथै एलर्जिक राइनाइटिसको लागि घरमै गरिने केही उपायहरू छन् जसले तपाईँको लक्षणहरूलाई कम गर्न मद्दत पुर्याउन सक्छ। यस्ता उपायहरूलाई तपाईँहरूको लक्षण र गम्भीरता अनुसार प्रयोग गर्न सकिन्छ। नाकभित्रको भागलाई सफा गर्न र सुक्खा भएको नाकको म्युकोसालाई भिजाउने मद्दत गर्दछ। यसले नाकको स्रावलाई कम गर्न र स्वच्छ राख्न मद्दत पुर्याउँछ। सलाइन नजल स्प्रे, यसले तपाईँको नाकभित्रको भागलाई सफा गर्न र सुक्खा भएको नाकको म्युकोसालाई भिजाउन मद्दत गर्दछ। यसले नाकको स्रावलाई कम गर्न र स्वच्छ राख्न मद्दत पुर्याउँदछ। थोरै पानी उमालेर त्यसमा पुदिना, निलो गुन्डी वा निलो चाँदनी, जसलाई हामी युकालिप्टस भन्छौँ, युकालिप्टसको तेलको केही थोपा हालेर यसको बाफ लिनुहोस्। यसले नाकको नली खोल्न र श्वास प्रश्वासमा सहजता ल्याउन मद्दत गर्दछ। अन्न, सागपात, मसला र भिटामिन सी युक्त फलफुलको सेवन गर्नुहोस्। यसले शरीरको इन्फ्लामेसन कम गर्न मद्दत गर्दछ। ब्याक्टेरिया वा भाइरसको सङ्क्रमणबाट जोगिनको लागि तातो नुन पानीले गर्गल गर्नुहोस्। यदि तपाईँलाई फुलको परागकणको एलर्जी छ भने घरको झ्याल र ढोकामा जाली राख्नुहोस् र बाहिर निस्कँदा मास्क प्रयोग गर्नुहोस्। अदुवा, तुलसी वा पुदिना चियाको सेवन गर्दा शरीरको इन्फ्लामेसन घट्छ र शरीरलाई आनन्द मिल्छ। यी त भए अस्थायी रूपमा राहत दिने होम टिप्स, तर यदि लक्षणहरू दीर्घकालीन र गम्भीर छन् भने चिकित्सकसँग परामर्श गरी खानु उचित हुन्छ। साथै होमियोपेथिक औषधिहरू लिँदा पनि सर्टिफाइड होमियोपेथिक चिकित्सकसँग लिन अनुरोध गर्दछु। धन्यवाद।